उयो ढुङ्गा चाहिँ कसो माथि नै अड्केछ, त्यो चाहिँ त्यति मात्रै आएर अड्केछ।
जाउँ है त अब।
अब जाउँ लु पहिरो। अब हिजोको हाम्रो कहाँ कहाँको राति गएको पहिरोले मान्छे पनि पुरै एकजना उद्धार गरेर आइयो। त्यही मान्छेलाई लिनु जाँदा यहाँ मेरो पुच्छर पलाउने झन्डै भाँचियो।
मासल।
यो भनेको चाहिँ छातीको लागि चाहिँ खुब करङ बलियो बनाउने हो, धुवा लाएर हो क्या यसलाई चाहिँ।
के सुटुले चाहिँ चुरोटले ब्रस गर्छ, म चाहिँ यतै। आमामामा।
उहाँ माथि त्यसै पो झरेको छ, खुवाएको ऊ त्यहाँ ऊ।
खाइसक्नु भएको?
कुल्ला गर्दैछु म, कुल्ला गर्दैछु।
त्यो त माथिल्लो रोडबाटै झऱ्यो क्या।
माथिल्लो रोडमा म हिजो झर्नु नै त्यो म सँगसँगै झरेको।
तपाईँभन्दा अलि अगाडि झऱ्यो होला यो। के सुटुले चाहिँ चुरोटले ब्रस गर्छ, म चाहिँ यतै। Hello friend, good morning all of you. आजको नयाँ भिडियोमा तपाईँहरू सबैलाई स्वागत छ। आज चाहिँ हिजो ठुलो मुसलधारे बर्सातको कारण यहाँ परतिर चाहिँ हाम्रो गाउँपरतिर ठुलो पहिरो गएको रहेछ। त्यो पहिरोले चाहिँ बाटो अवरोध भएर त्यसलाई चाहिँ कत्रो पहिरो झरेको रहेछ, त्यो हेरेर आउँदैछौँ।
यो भनेको चाहिँ छातीको लागि चाहिँ खुब करङ बलियो बनाउने हो, धुवा लाएर हो क्या यसलाई चाहिँ। घर जति धुवा लाग्यो त्यति बलियो हुन्छ नि, त्यस्तै हो यो। जति चुरोट खायो त्यति बलियो हुन्छ छाती।
त्यही भएर उहिलेको बुढाहरूले होइन
उहिलेको बुढाहरू यत्रो कङ्कट खान्थ्यो, तर अहिले चाहिँ केटाहरू अलिक कमजोरी भएर होला अलिक सानो खान थालेछ है।
फिल्टर लगाएर खान्छ।
ओ बुढा, ओ जाऊ पर पहिरोमा
पहिरो हेर्नु जाउँ बाजे।
यहाँ आउनु नि, अनि पो थाहा हुन्छ।
कोही उठेको छैन रहेछ। हेलो साउनीहरू, हेलो,
ओ छेक्ने हो
उठेन जाउँ।
खतरा।
खतरा झरेछ।
यो फेरि जान्छ नि माथिबाट।
जान्छ नि
यहाँ एउटा
कहाँनिर? ओ आमा, उहाँ पनि गएको रहेछ
ऊ पर
त्यहाँको चाहिँ पुरेको।
पानी, त्यहाँ चाहिँ मान्छे पुरेको
पुरेको त मान्छे मेरोमा आएर
त्यहाँ चाहिँ।
पानी फ्याक्ट्रीको छेउमा।
ल
त्यसलाई त सुताउनु झार्दा म लडी झरेको।
पहिरो अनुसन्धान।
यो ज्योति मगर ल हेर्नुहोस् है साथी, हाम्रो हुर्लुङमा पनि ज्योति मगर आएको छ।
छैन माथि म अनुहार मात्रै छ। खाइसक्नु भएको?
कुल्ला गर्दैछु म, कुल्ला गर्दैछु। अघि ब्रस गर्दै थिएँ म।
तपाईँ पनि जाने होइन?
जाने।
ल जाउँ हामीसँग गएर पहिरो कसरी गएछ हेरेर आउने।
हामी जाऊँ हेर्नु,
होइन किन जानु पऱ्यो केटाकेटी
हेरेर आउनु
त्यहाँ काम नगरेर घरमा
लान्न, हामी हेरेर आउँछौँ क्या। अनि गर्ने नि त आएर एकैछिनमा ल।
आमा, म पहिलो त डेन्जर बस्यो।
हँ?
भर्दैन, अहिले हेर्ने बेला भएको छैन कि।
त्यो त बच्चा हो नि त।
हामी पुगेर आइहाल्छौँ।
जब पनि पछ्याउनु पर्छ भन्ने नि।
नानी गिलास आउनु।
त्यही त,
हुन्छ होला है।
गिलास लानुहोस्, खाइसक्नु भएन गिलास। यो तलको मान्छेहरू चाहिँ ठिकै छन्।
ठिकै डिग्री छन् होला। डिग्रीको कुनै कता पनि छ अब।
नानी पैसा लिएर आएर
यता नि मकै त हल्का बङ्गाइहालेछ नि।
सबै भाँचिएको छ नि। यो चुहाएपछि गर्दा भाँचेको गाउँबारीको त सबै लड्यो। यता उताको मेरो त सबै लडेको।
खोइ कहाँ लड्यो?
यो गाउँबारीको मकै सबै लड्यो। उठाउँ उठाउँ सधैँ दिनभरि उठायो।
यहाँ त लडेको छैन।
यो चाहिँ चुहाए पसेको नपसेको यता छ।
नपसेको त लडै नै उठिहाल्छ नि।
भाँचिएछ दुई भारी थियो।
जाउँ है त अब।
अब जाउँ लु पहिरो। अब हिजोको हाम्रो कहाँ कहाँको राति गएको पहिरोले मान्छे पनि पुऱ्यो एकजना उद्धार गरेर आइयो। त्यही मान्छेलाई लिनु जाँदा यहाँ मेरो पुछर पलाउने झन्डै भाँचियो लडेर।
बिचरा दोर्पाको एकजना अङ्कल हुनुहुँदो रहेछ नि, दोर्पा घर भन्थ्यो।
अब दोर्पा
यता कहाँ हिँडेको थियो?
तारिक मात्रै जानेको।
ए
काट्नु काम रहेछ नि त, आज 2 तारिक भइहाल्यो। अनि कति त्यो दसैँ दिन अब उसको त्यो एटिएमहरू के चाहिँ ब्याङ्क खाताहरू सब बिग्रिरहेछ। रोसानी 1 बजे त झरेको नि हिजो मेरोबाट
बेलुका राति फेरि आयो।
रातिको। यो पहिरो सफा गरिवरी नुनथलाको सहीहरू सबै आएको थियो।
यो कति बजी पहिरो गयो?
यो करिब 9-10 9 बजेको हो यो।
राति।
9 बजे अलि अगाडि होला,
8 बजेको चाहिँ पल्लो,
किनभने यो 8:30 बजीतिर होला हौ यो।
पल्लो त हेर्नै गएको नि हामी
यही 9 बजेको हाराहारमा हो यो।
9 बजी थियो हामीले थाहा पाउँदा।
अनि जहाँ थियो त्यो पल्लो पहिरोले पुरेको लिन आउँदा त नि मेरो यहाँ पुछर पलाउने त जहाँ एकपाटै छ नि त यो फरक।
स्कुटरमा।
त्यही आइपुगेछ एफएफको फेरि त्यो हलेसीको राईले त्यो हल्दारले,
त्यो काकालाई त राम्रै पुगेको रहेछ, जिउभरि हिलो हिलो थियो।
हलेसीको राईले फेरि अनि
झन् उसले चाहिँ त्यो रुखले चाहिँ भेटेन, रुखले भन्दा अचार भएको नि।
ए
हलेसीको राईले अनि त्यो एफएफको हल्दार।
यो
पुष्पाको फेरि बाइक चाहिँ जोगाइदिएछ है।
नुनथला सितिर पनि बाख्रा साख्रा मारो अरे।
कहाँ
यो तल्लो सिचुभित्र
चट्याङ चट्याङ लाग्यो रे।
पहिरोले गरे चार तल्ला भत्केर झऱ्यो।
राम्रो।
बाख्रा खोर्सो डाङडुङ पुरेछ अरे।
यहाँ पहिरो जान्छ भने कसैलाई यहाँ शङ्का सपना हुन्छ त यो
यो ल आजसम्म गएको थियो त, आजसम्म गयो
यो त 10 मन 1 मनै
कैलाशको बस्ती पतिर कसै भेटाएको छ?
यहाँ
बस्ती छैन त।
यो चाहिँ अचम्मै माथि त्यो अस्ति त्यो ब्रेकर हान्ने ढुङ्गासुङ्गा फुटाउँदा के गर्यो यार?
त्यो स्काइभेटर लगाएपछि यस्तो हो क्या, त्यो चर्क्यो क्या।
त्यो मूलकोटको जस्तै भएको हो क्या।
कहीँ के
त्यो अलि छिरो त्यही पानीले गर्दा चाहिँ सबै सोह्यो।
अनि भत्केर झऱ्यो, भत्केर
देवी देवता रिसाउँछ नि मूलकोटमा, त्यो ऐनै ऐना राख्नुको कारण त्यही त हो नि।
त्यहाँ अनि एक छाक भएको होइन त,
मूलकोटमा ऐनै ऐना राख्नुको कारण त्यो तलबाट त्यो सेती देवी रहेछ, अनि त्यसलाई माथि सारेपछि त अहिले आनन्द छ त त्यो निकाल्नु।
त्यो ठुलो गाडी नछिरेर बसेको हो।
यहाँ त अनि राम राम
अनि यो केटाहरू हिजो यहाँ नछिरेर मेरैमा आएर खाना खाएर फेरि आएको सुत्नु।
राति फेरि
यो कसको भत्केको
को ऊहरू प्रेमहरू?
त्यही भएर अर्को खोइ भोको थियो। म त जहाँ पुछर पलाउने भाँचिएर चल्नु बोल्नु नसकेर घोप्टो परेर सुतेको सुतेको
अब यो पिच रोडमा फेरि बाइक अलिक त्यो हिलोमा कुदायो भने फनक्कै घुम्छ नि होइन।
कम्ती मिठो हुँदैन नि।
यहाँको खानेपानी वितरण चाहिँ बिगारेन कि के हो?
पुरो चाहिँ
पुरो
उता पहिला
त्यो माथिकोले चाहिँ पुरो खानेपानीको चाहिँ सबै झन् साह्रो दामी पुरतिर हाल्छ ठुलो ठिक्कै फेरि गाडेको थियो होला होइन।
राम राम लेदो त यस्तो त हुन्छ नि।
त्यो माइला राति नै आएर सोहोरेको, 1 बजीसम्म सोहोरेर गएको माइला।
बाटो त खुलाइदिएछ राति नै।
मासल
ननाचो है, म रक्सी खाने आफू मात्ने।
झन्डै ल
यहाँ कैलाशको बिरुवाहरू त सबै लगेछ नि त दाइ। यहाँ त बिरुवा त उत्तिसको त ठुल्ठुलो भइसक्यो।
अब झन् धेर पलाउने भयो नि।
अनि सन्दीप दाइको बुढी चाहिँ चाबी लगाएर कता कुरेर,
खोइ कता परतिर कसको घरमा गएको छ अरे,
होइन पाइप बिग्रेको छ क्या।
तर सातु पुत्लो उडाउनु त यार सिधै हेर्नु घर सिधै आउँदा अनि
अनि यत्रो यत्रो ढुङ्गा यहाँबाट चाहिँ उधो गएको भए यो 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 ढुङ्गाहरू ल
त्यहाँनिर अनि ढुङ्गाले तल लाग्यो।
यो ढुङ्गा गएको भए त राति खत्तम गर्ने।
त्यो पर चाहिँ के को त्यो ढुङ्गै हो कि के हो त्यो?
त्यो ढुङ्गा होला खोइ हेरौँ।
ढुङ्गा हो दाइ, ढुङ्गा कन्फर्म ढुङ्गा हो यो।
पानी चाहिँ के को फुट्यो नि
यो पलाएको पानी हौ, उहाँ कुनामा पलाउँछ नि त।
यहीँ उम्रेको यहीँ
उयो कुनामा पलाउँछ।
मासले लास्टै चिप्लो भयो। आमा
गाडी त हिँड्ने रहेछ, बनाएछ।
राम कत्रो यो बुढा रुख झरेछ,
ओ अझै झर्ने रहेछ नि फेरि यो। त्यो माथिबाट त झरेको होइन रहेछ नि त दाइ, तलबाटै पो रहेछ त।
तलैबाट भङ परेछ नि है।
तलबाट चाहिँ आएछ नि।
त्यहाँ पानी रसाएर भित्र पानी पसेछ कि सब।
ए ढुङ्गा हेरौँ त यो।
माथिको रोडलाई केही गरेको रहेन।
आमामा।
यो ढुङ्गा त ब्रेकर हान्दा नि कैलाशको नि यहाँ कुद्दा आउने रहेछ त हौ माल त। हेरौँ न यहाँ फेरि भल कत्रो आएछ,
ऊ हेर्नु न, खोलै भएछ नि यहाँ त यार।
यस्तो पानी आएको रहेछ अनि डङडङ आउँदो रहेछ
खोलै आएछ, पानी अझै आइरहेको छ त्यहाँ दाइ।
होइन, पानी पलाएको छ यहाँ।
पानी पल्ला
ल ल ल, मुहान खोज्नु टाढो जानु परेन अब।
परेन यार।
मल फुटेको हेर्नु त। यहाँ यता सबै जेसिबीले खनेर छ
बिरुवा चाहिँ भएको जति सबै नै लगेछ क्या, हेर्नु न त्यहाँ।
प्लास्टिकै पारा
होइन,
यत्रो रुख आएछ।
यहाँ त कल्ला कल्लै कल्ला कल्लै
उयो ढुङ्गा चाहिँ कसो माथि नै अड्केछ, त्यो चाहिँ त्यति मात्रै आएर अड्केछ।
यही ढुङ्गा हेर्नु न, यही ढुङ्गा अलिक परतिरबाट झरेको भए यो
त्यो माथिको झरेको नि यो घर हेर्नु न, ऊ माथि डाँडामा डिलो अल्झेको छ है।
उडाइदिइहाल्थ्यो नि घर।
उडाउँछ त्यो माथिको ढुङ्गा चाहिँ झरेर भयो। राम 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 एउटा श्वासै
सिकारी थान चाहिँ जग्गा छ यार, सिकारी थान यहीँ त हो नि।
यता त
अँ सिकारी दिखा
जाउँ,
दिखा त नजाँदा हुन्छ हौ, एउटा रुख मात्रै हो। ए यत्रो डेन्जर गएको छैन क्या पर त त्यो यस्तो होइन खोइलिएको थियो नि त, त्यो लस भएको मात्रै हो।
मैले हिजो जेसिबीको बत्तीमा चाहिँ हेरेँ
कुनाको यो चाहिँ देख्नुभयो पहिला कुनामा त्यो भित्तामा यस्तो स्लेप लागेको थियो नि, त्यो मुला त्यो रोडको डिलमा यसरी टक्रक्क राखेको रहेछ, फुक्क यता आएको परको हामी हेरेको नि त हिजो।
जेसिबी यहाँबाट कहाँको? मैले यो चाहिँ जेसिबीको लाइफमा हेरेको कि ए होइन, दाउरा बोक्नु टाढो हो भनेर सल्लाह गरी डल्लो डल्लै ल्याइरहेछ।
डेन्जरै गएछ नि यार यहाँ त।
त्यहाँनिर सल्लाहको रुखहरू थियो नि त, यहाँको चाहिँ डेन्जर हो।
त्यो घर पो कसैको दुलो बुझाएन राम्रो
यो चाहिँ नसोचेको ठाउँमा पहिरो गएको हो।
नसोच
यो त पहिरो जान्छ भनेर कसलाई थाहा हुन्छ हौ।
यो त अब हामी यहाँ जन्मेको यत्रो भयो, अहिलेसम्म गएकै थिएन नि।
गएको थिएन।
यो माथि स्काइभेटरले त्यो थर्काएरै हो क्या।
हो।
यो पो खाने हो।
यो खास त रोड खन्दाखेरि
ए हो, अब खाने बाउको झोलाको चाहिँ अर्ग्यानिक निकालेर खाने हो।
स्काइभेटर त यो खास गर्नै नहुने हो नि है। त्यो ढुङ्गा ब्रेकर हान्दाखेरि त्यो थर्कायो क्या।
ओ खाने बाउ
ल हेर्न सक्नुहुन्छ यहाँनिर
कहाँ हिँडेको गम्बुट लाएर? यस्तै छ भनेर हिँडेको।
ठ्याक्कै पहिरो हिजो यसरी झरेछ। सन्तोष सरको घरदेखि ठ्याक्कै मासतिर।
योभन्दा कति किलो कति होला हौ।
मैले हिजो हेरेको
यो सिकारी पूजा राम्रो गरेको नि त्यो
होइन, त्यो नयाँ बाइक यताबाट साथीले उताबाट छिलो त्यो बाइकहरूले घचघचाए जस्तो लाग्छ।
अर्ग्यानिक छैन यहाँनिर
यस्तो त के
अलिअलि हान्नु
कहाँ गएको बाइकले चाहिँ के गर्छ?
बाइक
म त टिर्थेँ होला यत्रो ढुङ्गा लडी झड भन्छु नि त। अनि कहाँ यत्रो भयो त मलाई भएन। फेरि गुरु
उ त्यो ढुङ्गा झरेको भए त सन्दीपको घर चाहिँ हेर्नु न कस्तो हुन्थ्यो।
आमामा हिलो त घरमा उठेर फेरि
त्यो माथि त्यो चाहिँ डिलमा आएर कसरी अड्केछ है?
8:30 पनि भइन, 8:30 पनि भएको थिएन, भएको थिएन।
8:30तिरै जस्तो हो, भएकै थिएन।
के खान्छ होइन हौ, खान्छ अर्ग्यानिक।
8:15 ठ्याक्कै भएको थियो त। गुर्नु गुरुङ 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 गर्छ क्या। अनि म चाहिँ के रहेछ भन्छु, अनि फोन गर्छु कैलाशलाई, फोन लागेन। अनि कैलाशको बुढीको नम्बरै निस्केन, छान्नै भएन। अनि यता मकैबारीतिर कान दिन्छ कराउँछ, अनि के भएछ फेरि माथि देउसे फोन गरेर ए बा चाहिँ के भएछ बुझ्दैन, के भनिदिनु भने के भएछ अरे भन्ने।
यो एयरटेलहरू मर्निङ वाक गर्ने हेर्नु आउँदैछ
भरे त कैलाशलाई पनि फोन लगाएर सोध्छु त, छम हौ पहिरो गएछ सन्दीपको घर झन्डै उडेछ भन्छ।
त्यहाँ तल पारेर बाटो त साफ गर्दैछ नि।
बिरुवाहरू चाहिँ टाकटुक लगाएको त्यहाँनिर ऊ नेवाराको
यता ट्याक्क
यस्तो पहिरो जान्छ भन्ने थाहा थिएन।
बिरुवाहरू रोपेको थियो नि त।
नेबारा थियो हो सल्लाहको बिरुवा थियो।
कहाँबाट थाहा पाउनु?
कहिले पुर्याउनु त यो?
मैले सोताएर
अघि अलिकति छिटो आएको भए भाइको ट्र्याक्टरमा जान्थ्यो नि।
अचेल भैँसीहरू त बोक्नु थाल्यो ट्र्याक्टरमा मधेसी जस्तो।
होइन जान्छ
कहाँ आउनु भएको यो पहिलो कुरो?
अनि दिखुवाको पहिरो गयो भनेर हाम्रो निमाहरू चाहिँ दिखुवाबाट फर्किउँला भन्छ,
हामी गएको त देख्यो
बिस्तारो है बिस्तारो, कम्ती नाग्लो चिप्लिँदैन यो त।
पहिरो गइकन।
पहिरो गएपछि त्यो एउटा रुखले मात्र अल्झाइरहेको थियो, त्यो रुख त उ यत्रै रुख थियो,
राति गएर हेरेँ।
होइन, दिखुवा त सधैँ जाने हो गयो भन्नु।
काटेर उ गर्दा हुन्छ।
यो चाहिँ तिमीले भनेपछि त सिकारी बिग्रियो।
यो त कहिले जन्म रुखले
सिकारी
ऊ त्यो ढुङ्गा चाहिँ
यहाँ
बिग्रियो होला,
झरेको भएदेखि यहाँ सन्चै भए फेरि केही नरहने यहाँ।
कैलाशलाई भनिराख्नु।
म 13 वर्षको
आमामा यो ढुङ्गा कत्रो झर त यो कहाँ
भगान्छ 13 वर्षको हुँदाखेरि
ल त्यो ढुङ्गा रे ऊ त्यहाँनिर हेर्नु त,
ऊ त माथि
कंसो खोल्नु पठाउने
ऊ त्यत्रो
अल्झिरहेको छ।
बाउले म हुँ हुर्रो आएर जान्थेँ।
ढुङ्गा अड्किरहेको छ, त्यो चाहिँ सन्चै घर सिधै झर्छ।
के
त्यो माथिको ढुङ्गा झऱ्यो भए त झन् समस्या हुने रहेछ।
हो? गौतमहरूको घर त केही रहन्थेन त।
ऊ त्यहाँ ऊ यहाँनिर यो चेपबाट हेर्नु त, ऊ यो चेपबाट ऊ त्यो ढुङ्गा झरेको भए घर सिधै जान्थ्यो।
अनि यो चाहिँ होइन त झन् यो कत्रो छ त ढुङ्गा।
यो त ठिकै छ, यताबाट जान्थ्यो उतै झरेको भए पनि।
त्यो चाहिँ झरेको भए त त्यहाँबाट खुन्नुमा त्यत्रो हुँदा त पुल्नुको जाँदा त अनि
होइन, यत्रो मानिङो यत्रो रुखहरू लछारेर यत्रो पहिरो जान्छ भन्ने त 10 मनमा एक मनै थिएन नि।
त्यो
होइन,
माथिको भित्ता झरेछ अनि यता झऱ्यो माथि
तर त्यो माथिल्लो भित्ता नि अझै झर्छ।
माथिल्लो देउराली जाने रोटैबाट हो नि,
रोडदेखि अलि रोड त पुगेन है,
हो र?
रोड पुगेको छैन, रोडदेखि त धेरै तलै छ।
पुगेको छैन तलै।
अनि तलै हो भने त लु कैलाशलाई भनौँ यो सिकारी पूजामा मासु मात्रै खायो कि क्या हो।
रोडभन्दा तल अलग्गै झरेछ हौ।
तलैबाट भित्ता झरेछ।
ए
रोडमा त छैन, अलग्गै उधो माथि गयो भने रुखदेखि उँभोपट्टि छ रोड, त्यो माथिको पातले भोटी।
अनि फेरि
अनि
यो दैविक प्रकोप भन्छ त्यो।
यही हो।
होइन, फेरि यो मकैबारीतिर के कोही ऊ को को हौ को, म चाहिँ पाप मन ला दिलु आमामा के भएछ, दिलु आमा के भएछ भनेर घरको सिँढीबाट सुन्दा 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 गरेँ।
कसले को को हो भने
न रोशन हो न को हो। अनि यता हामी त भनेर गौतममा पनि राम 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 भनेको सुन्छु क्या। अनि फेरि हावा पनि चल्छ, त्यो बोलीको भएकै बुझिनँ।
गौतेमा कता कुले हानेछ
अनि उँधो कुमार कंस जति लगेर हो
त्यो ब्लकले ब्लक जाने माथिबाट यसो अलग्गै टक्क टेकाएको रहेछ भित्र।
हाँसु जाऊ कुमार कंस जति लगेर
खै कोन थाहै भयो।
थाहा पाएको होला नि
उयो बेच्छ अरे नि त वीरेन्द्र आमाले फेरि।
को?
यो पाखा चाहिँ बिग्रियो। यो अहिले त कैलाशमा लगाएको।
पहिरो चाहिँ अकल्पनीय गएको रहेछ। अब ठुलो पहिरो, अब त्यो होइन, त्यो पहिरो त्यहाँनिर जान्छ भनेर हामीले परिकल्पनै नगर्ने ठाउँमा चाहिँ पहिरो झरेछ। यो भिडियोमा तपाईँहरूले देख्न सक्नुहुन्छ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गर्न सक्नुहुन्छ। धन्यवाद।